आज मेरो मोबाइल झार्ने तिमीहरू कोसिस गर्दैछौ केटा हो, मलाई थाहा छ कि।
सिधै मुनि ल्याउनु त, अब सिधै मुनि। ड्रोन कसरी मुनि आउँछ सर। अब फेरि अलिकति घुमाएर फेरि माथि, घुमाएर फेरि माथि। अर्को भिडियो क्या अब।
ल हेर्नुहोस्, हाम्रो गाइजहरू यसरी ड्रोन, हाम्रो अर्ग्यानिक ड्रोन यसरी माथि माथि उडाइराख्नु भएको छ पऱ्याङमा बाँधिवरी होइन।
मुनि ल्याउनु न,
हामी चाहिँ
मुनि ल्याउनु न, मुनि मुनि ल्याउनु न एकचोटि।
This is the लन्ठन लन्ठन ड्रोन।
यतिखेर पाँच पोखरी भन्ने
मेमोरी फुल हुन आँटेछ।
एउटा एरियामा आइपुगेका छौँ र यहाँ चाहिँ एकदमै राम्रो गुराँस फुलिरहेको छ कि हामीले पछाडि देख्न सकिन्छ क्या।
ओइ मनोज, भिडियो प्ले गर त गएर।
अनि हाम्रो यतिखेर हाम्रो साथमा चाहिँ सुशीलजी, मनोजजी, यता पछाडि किरण होइन, सबैजना छौँ। र हाम्रो ड्रोन बनाएर अर्ग्यानिक भिडियो खिच्न एकदमै जागरुक हुनुहुने कृष्णजी र हाम्रो खेमराज दाजु, सबैजना हामी यतिखेर पाँच पोखरीमा छौँ।
ड्रोन उहाँ तल गयो, भुइँसट हान्दैछ, भुइँसट।
गुराँस तपाईँको आरआर गार्डनमा कमै फुल्या छ होइन, यता पाँच पोखरीमा चाहिँ यतिको गुराँसहरू चाहिँ राम्रो फुल्या छ है।
हाम्रो तिनजुरेको पाथीभरा मन्दिरको एरिया आसपास छौँ। आज चाहिँ हामी छथर जोरपाटी गाउँपालिका सचेत युवा समूहहरू चाहिँ हामी यहाँ 1 गतेको लागि, विशेष गरेर 1 गतेको लागि भनेर यो ठाउँलाई सरसफाइ गरौँ भनेर आएको थियौँ। हामीले लगभग आधी उधीभन्दा माथि सरसफाइ गरिसक्यौँ। अब हाम्रो मन्दिर एरिया वरिपरि सफा गऱ्यौँ। अब मन्दिरभित्र अलिकति सफा गर्छौँ, त्यहाँदेखि हामी बाहिर निस्किन्छौँ। योचोटि चाहिँ यहाँको हाम्रो राष्ट्रिय फुल लालिगुरास है यत्तिको मात्रै फुलेको छ, खासै त्यति धेरै फुलेको छैन। अलिकति अगाडि पाँच पोखरी साइडमा चाहिँ अलिक बेसी फुलेको छ, तर योचोटि दुःखको कुरा यहाँनिर चाहिँ फुल धेरै नै टिप्नु भएको छ, कम्ती फुलेको छ, मान्छेहरू आएर धेरै नै। यहाँको नगरपालिकाले चाहिँ अलिकति यसलाई व्यवस्थापन गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। हामीले धेरैजनाले चाहिँ भन्यौँ, तर के गर्नु, सबैजनाले टिपिदिइसक्नु भएको छ यो एरियामा। अब हामी अहिले ठ्याक्कै यो पाथीभरा मन्दिर आउने यो सिँढी अहिले बनाएको नयाँ सिँढी, यसको माथिपट्टि छौँ। अब हामी यतापट्टि पारी पाथीभरा मन्दिर साइडमा जान्छौँ। म त्यहाँनिरदेखि एउटा पाथीभरा मन्दिरको एउटा भिडियो लिन्छु त्यहाँबाट। अहिले चाहिँ हाम्रो भर्खरै बन्द गरेको नयाँ सिँढी, यो सुचारू पनि त्यति राम्ररी भएर नि छ, भर्खर मर्मत कार्य भइरहेछ। यताबाट यो पाँच पोखरी साइडमा चाहिँ अलिकति बेसी गुराँस फुलेको देखिन्छ पारिपट्टि, त्यता अलिकति बेसी पनि फुलिरहेछ अरे, तर अलिकति यो कम्ती गुराँस फुलेर व्यवस्थापन अलिक राम्रो भएको छैन। सबै फुलहरू टिपिदिइराख्नु भएको छ। यहाँदेखि चाहिँ आज अलिकति मधुरो देखिएर नभए यहाँदेखि हाम्रो बसन्तपुर यति राम्रो देखिन्छ, माथिदेखि लिएर नुनथला, नुनथला माथिबाट चित्रे बजार, चित्रे बजार वल्लोपट्टि, अनि माथि गएर पटेक डाँडा पनि, हलहले पटेक डाँडा पनि राम्रो देखिन्थ्यो यहाँबाट। तर आज एकदम मधुरो छ। यताबाट यो पारिपट्टि ब्ल्याक रिसोर्ट पनि देखिरहेछ, पारिपट्टि अझै तल लसुने बजार राम्रो देखिन्छ। तर यो किन अलिकति यो हिउँदको सिजन भएर होला अलिकति मधुरो देखिरहेछ। यहाँ मुनि हाम्रो यो पिकनिक स्पोट भनौँ, पाथीभरा मन्दिरको यो पिकनिक स्पोटमा एकवटा एकवटा बोटमा यस्तो राम्रो गुराँस फुलेको छ, तर यो गुराँस अलिकति टिपिदिनु भने चाहिँ व्यवस्थापन राम्रो नभएको देखियो, अलिकति खल्लोपन छ, किनकि राष्ट्रिय फुल त्यहीमाथि योचोटि कम्ती फुलेको छ, सबैले टिपिदिइराख्नु भएको छ। यो चाहिँ नटिपिदिनु भएको भए एकदम राम्रो हुन्थ्यो। हेर्न आउने टाढा टाढादेखि मान्छेहरू आउँदाखेरि कम्ती देखिँदाखेरि अलिकति मन खल्लो हुन्छ होला। यहाँको विशेष हेर्नु न चौरी यस्तो राम्रो देखिन्छ। अहिले हामी चाहिँ अघि पल्लो डाँडामा थियौँ, अहिले चाहिँ ठ्याक्कै हामी पाथीभरा मन्दिरको आसपास छौँ। यहाँनिर पाथीभरा मन्दिर यहाँ छ। यो अहिले यो व्यवस्थापन गरेको धेरै राम्रो। यो बर्खाको सिजनमा चाहिँ यहाँ तपाईँलाई यस्तो हावाहुरी चलेर पानी पर्छ, त्यस बेला चाहिँ तपाईँलाई यहाँ छाता ओढेर आउनु नै सम्भव हुँदैन। त्यसको लागि यो सबै यो आउने बाटोमा चाहिँ यसरी मजाले जस्ताको उयो लगाएर बनाएको चाहिँ एकदम राम्रो छ। पछि बर्खाको बेला पनि यहाँ आउनु घुम्न आउने भक्तजनहरूलाई चाहिँ सजिलोको लागि भनेर। अनि यहाँ पाथीभरा मन्दिरको आसपास चाहिँ एकदम धेरै निर्माण कार्यहरू एकदम द्रुत गतिमा भइरहेको रहेछ। अब हामीले चाहिँ यहाँको फोहोर व्यवस्थापनहरू सबै कम्प्लिट गरिसक्यौँ। साथीहरू सबैजनाले हाम्रो सहयोगी दाताहरूले सहयोग गर्नुभएको थियो खाजाको लागि। हामी खाजाहरू खाएर अब यहाँ अलिकति उब्रेको हामी यहाँ काम गर्नुहुने साथीहरूलाई दिएर जान्छौँ। अब हामी मन्दिर पाथीभरा मन्दिरको एरियाको ठ्याक्कै यतापट्टि बायाँ साइडमा छौँ। हामीले सबै फोहोरहरू टिपिसक्यौँ, हामीले यहाँ व्यवस्थापन गऱ्यौँ, तलतिर डढाएर आइसक्यौँ। अब हामी चाहिँ ठ्याक्क आजको हाम्रो कार्यक्रम सकेर हामी अब यहाँदेखि निस्किन लाग्दै एकचोटि अब यहाँदेखि हामी निस्केर पाँच पोखरी जान्छौँ। पाँच पोखरीमा कतिको गुराँस फुलेको छ त्यो पनि हेर्छौँ, त्यहाँदेखि फर्किन्छौँ।